साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर चिट हराएको अनलाइन फर्म कसरी अनलाइनबाट डाउनलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईको पनि लाइसेन्सको, बुलबुकको, पर्मिटको कुनै पनि डकुमेन्टहरूको चिट हराए, ट्राफिक प्रहरीले जारी गरेको 24 घन्टे पुर्जी अर्थात् चिट हरायो भने यस्तो अवस्थामा तपाईले एउटा अनलाइन फर्म भरेर अथवा अनलाइन फर्म डाउनलोड गरेर त्यसलाई भरेर तपाईले आफ्नो डकुमेन्टहरू निकाल्नुपर्ने हुन्छ। हो, यस्तो अवस्थामा तपाईले चिट हराएको अनलाइन फर्म कसरी डाउनलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईले चिट हराएको अनलाइन फर्म डाउनलोड गर्नका लागि जस्ट तपाईले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरेपछि तपाईले www.trafficpolice.gov.np भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईले एउटा यस्तो वेबसाइट देख्न सक्नुहुनेछ, traffic.nepalpolice.gov.np भन्ने। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यतापट्टि थ्री लाइनको अप्सन देख्न सक्नुहुनेछ, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, जस्ट डाउनलोडमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फर्स्टमा देख्न सक्नुहुनेछ 24 घन्टे पुर्जी हराएको फार्म भनेर, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईले 24 घन्टे चिट हराएको फार्म भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। फार्मको एउटा यो नमुना हो। यसलाई तपाईले डाउनलोड गरेर भरेर तपाईले आफ्नो चिट हराए तापनि आफ्नो डकुमेन्टहरू सम्बन्धित कार्यालयमा गएर पैसा तिरेर निकाल्न सक्नुहुनेछ। अब यो चिट कसरी भर्ने म तपाईलाई यसलाई सरसर्ती जानकारी दिनेछु। यहाँ माथि तपाईको देख्न सक्नुहुनेछ विषयमा 24 घन्टे चिट हराएको सम्बन्धमा भनेछ, उपरोक्त सम्बन्धमा मेरो हाम्रो नाम भनेछ। तपाईले पुर्जीमा जे नाम जारी गर्नुभएको छ त्यही नाम तपाईले यहाँ राख्नुहोस्, अर्थात् तपाईको चिटमा जे नाम लेखिएको छ, जसको नाम लेखेको छ त्यही नाम यहाँ राख्नुहोस्। यो तपाईले तल देख्न सक्नुहुनेछ सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब, सडक इजाजत पत्र नम्बर भनेछ। अब तपाईको लाइसेन्स, बुलबुक, पर्मिट के हराएको त्यसमा टिक लगाउनुहोस्। जस्तो कि तपाईको लाइसेन्स हराएको छ भने लाइसेन्समा टिक लगाउनुहोस् र यतापट्टि लाइसेन्स नम्बर लेख्नुहोस्। अथवा तपाईको बुलबुक पर्मिट हराएको छ भने, तपाईको बुलबुक पर्मिटको चिट हराएको छ भने तपाईले बुलबुकमा अथवा पर्मिटको हराएको छ भने पर्मिटमा टिक लगाउनुहोस् र यतापट्टि गाडी नम्बर लेख्नुहोस्। अब नम्बर लेखिसकेपछि तल निवेदक भनेर तपाईले देख्न सक्नुहुनेछ। निवेदकमा नाम, थर, ठेगाना तपाईले आफ्नो लेख्नुपर्ने हुन्छ। जुन 24 घन्टे पुर्जीमा जसको नाम छ त्यसैको नाम लेख्नुहोस्, ठेगाना उसैको लेख्नुहोस्, सम्पर्क नम्बर त्यही व्यक्तिको राख्नुहोस् र दस्तखत त्यही व्यक्तिले गर्नुहोस् र मिति राख्नुहोस्। अब मिति राखिसकेपछि यो फर्म लगेर तपाईले सम्बन्धित ट्राफिक कार्यालयमा बुझाउनु पर्ने हुन्छ। जुन ट्राफिक कार्यालयबाट तपाईको चिट काटेको छ र त्यही चिट हराएको छ त्यही कार्यालयमा गएर तपाईले यो फर्म बुझाउनु पर्ने हुन्छ। र यो फर्म बुझाइसकेपछि तपाईलाई उक्त कार्यालयले तर कसुर कुन कसुरमा चिट काटेको हो त्यो लेखिदिन्छ। त्यसै गरी 24 घन्टे चिट नम्बर भनेको छ, चिट नम्बर त्यहाँ कम्प्युटरमा हेरेर तपाईको यहाँ चिट नम्बर लेखिदिन्छ र यतापट्टि कार्यालयको छाप हानिदिन्छ। अब यति गरिसकेपछि तपाईले उक्त चिट नम्बरमा पैसा तिरेर तपाईले त्यही कार्यालयबाट आफ्नो डकुमेन्ट निकाल्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग 24 घन्टे पुर्जी हराएको फर्म अनलाइनबाट डाउनलोड गरेर भरेर तपाईले आफ्नो डकुमेन्ट सम्बन्धित ट्राफिक कार्यालयमा गएर निकाल्न सक्नुहुनेछ। अब यो फर्मलाई डाउनलोड गर्नका लागि तपाईले यतापट्टि थ्री डटमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले सिधै प्रिन्टमा क्लिक गरिदिनु हो भने यो फर्म तपाईको सिधै मोबाइलबाटै प्रिन्ट हुन्छ। जस त्यसको लागि चाहिँ तपाईले डाटा केबल कम्प्युटरमा जोड्नुपर्ने हुन्छ अथवा प्रिन्टमा जोड्नुपर्ने हुन्छ। तपाईले कम्प्युटरमा डाटा केबल जोडिसकेपछि तपाईँ यहाँ प्रिन्टमा क्लिक गरिदिनु हो भने यो फर्म तपाईको सिधै प्रिन्ट भएर आउँछ। हो, यसरी तपाईले 24 घन्टे चिट हराएको फर्म तपाईले अनलाइनबाट डाउनलोड गरेर तपाईले भर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।